नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज चाहिँ माघको 29 गते मैले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। यसमा चाहिँ हाम्रो नेपाली सेयर बजारमा डेली के के एक्टिभिटिज भयो भनेर त्यो सबै डेटाहरू पब्लिस हुने गर्छ है। यसमा चाहिँ कुन कुन कम्पनीले कति कति पर्सेन्ट आजको दिनमा गेन गर्यो, कुन कुन कम्पनीले कतिवटा कम्पनीले लुज गरे, आजको top gainers, top losers, top volume, top transaction, मार्केटको टोटल टर्नओभर होइन, मार्केट क्यापिटलाइजेसन, टोटल ट्रान्जेक्सन कति भयो होइन, कतिवटा स्क्रिप्ट ट्रेडर्स भयो, सबैको इन्फर्मेसन यहाँ आउने गर्छ। र एउटा एरिया ग्राफ पनि पब्लिस हुने गर्छ, जसबाट चाहिँ हामीले टेक्निकली बजारको एनालिसिस गर्न सक्छौँ। र ढिला नगरी एनालिसिस सुरु गरौँ। आज हेऱ्यौँ भने हामीले नेप्से 6.54 अङ्क भनेको 6.54 पोइन्ट्स भनेको 0.24%ले बढेर 2683मा गएर बन्द दिएको छ होइन। 2683.86मा गएर एभरेज गऱ्यो भने 2684 भनौँ। विगतमा हामीले यस्तै के के देखिरहेको छौँ नेप्सेमा होइन, 1% भन्दा पनि कमको वृद्धि हुने भनेर। त्यही भएर अहिले ओभरअल मार्केट सिनारियो चाहिँ साइडवेज चलिरहेको छ। लगानीकर्तामा चाहिँ त्यस्तो स्ट्रेन्थ अब लगानीको तर्फ नदेखिएको, केही बजार सुस्ताको, बजार मोमेन्टम केही सुस्ताको भन्ने चाहिँ यसरी पनि एनालिसिस गर्न सक्छौँ होइन। बाँकी त्यस्तो धेरै हेर्नु पनि पर्दैन। आज चाहिँ 134वटा कम्पनीमा वृद्धि देखियो भने 98वटा कम्पनीमा गिरावट देखेको छ, 11वटा अनचेन्ज रहेको छन्। के के अनचेन्ज रह्यो हेरौँ, बिएनएल, एमकेएचएल, एनआइसिएल, बिएसएल होइन, एनएलआइसिएल, लाइफ इन्सुरेन्स आज अनचेन्ज, एनएमबी होइन, एनआरएन यो लघु वित्तीय हो, एनआरआइसी, एनआरएन, एसएचएल, एसएनएलआई यिनीहरू चाहिँ टप अनचेन्जमा रहेको छन् होइन। आज बजार बढ्दैन, अनचेन्ज भयो, दुःख लाग्यो होला जसले होल्डिङ गर्नुभएको छ। आजको टप गेनर्स हेऱ्यो भने एसआइकेएलएएस, बिजिडब्लुटी, आरएचपिएल, जिएमएलआई, यो त अब गार्जियनको लाइफ माइक्रो लाइफ इन्सुरेन्स भर्खरै रेजिस्टर भएको के अरे, त्यही भएर सर्किट हानिरहेको छ होइन। सेकेन्डरी मार्केटमा स्यापडिबिएल पनि पोजिटिभ गेन गरेको रहेछ। आजको टप लुजर्स हेरौँ, बिइडिसी, युएलबिएसएल, म्युचुअल फन्ड, डिभेन्चर होइन, लघु वित्तीय यिनीहरू घटेको रहेछ। आजको टप टर्नओभर हेऱ्यो भने सिएसडिसी, न्यादी, युएमएचएल, एनआरएन, स्यापडिबिएल रहेको छ भने टोटल भल्युम हेरौँ, एनआइसी यो ग्रोथ फन्ड, युएमएचएल, एनआइसिएफ यो पनि फन्ड, न्यादी, एसबिडिएल यिनीहरू टप भल्युम रह्यो भने टप ट्रान्जेक्सनहरू युएमएचएल, न्यादी, सिएसडिसी, एनआरएम, स्यापडिबिएल यिनीहरू टप ट्रान्जेक्सन रहेको छन्। मार्केट समरी हेऱ्यो भने 7 अर्बको भल्युम आएको छ, 72,000 ट्रान्जेक्सन भयो, 300वटा स्क्रिप्ट ट्रेडेड भयो होइन। र आजको वृद्धिमा चाहिँ नेप्सेको कुन कुन इन्डेक्सहरूको सब इन्डेक्स कति कति हात रह्यो भनेर हेरौँ। ब्याङ्किङ 0.20ले घटेको छ। विगतमा हामीले ब्याङ्किङमा केही नेगेटिभै देख्छौँ होइन सिनेरियो, ब्याङ्किङको चाहिँ रिपोर्ट्सहरू राम्रो नआएर होइन, ब्याङ्किङ प्रणालीमा चाहिँ अब राम्रो देखिएन होइन, एनआरबीले पनि कन्ट्रोल गर्न नसकेको, ब्याङ्कहरूको रिपोर्ट्स नराम्रो आएको, ब्याङ्कहरू लसमा गइरहेको, एनपिएल बढिरहेकोले गर्दाखेरि ब्याङ्किङ इन्डेक्समा चाहिँ पोजिटिभ चाम आउन नसकेकोले गर्दा नै नेप्सेले चाहिँ हाम्रो 3200 तोड्न नसकेको भन्ने एनालिसिस त हामी सबैले गर्दै आएको हो, सबैलाई थाहा नै छ होइन। र डेभलपमेन्ट ब्याङ्क चाहिँ 2.37, आज चाहिँ बजारको लिडर डेभलपमेन्ट ब्याङ्कै हो कि भन्ने यहाँबाट केही हामीले आकलन लाउन सक्छौँ होइन। फाइनेन्स इन्डेक्स 0.29ले घटेको छ, केही सामान्य नेप्सेको एभरेज जस गिरावट रहेछ। होटल एन्ड टुरिज्महरू पनि त्योभन्दा नि बढी गिरावट छ। हाइड्रो पावरमा चाहिँ आज के जाम देख्यो, विगतमा के सुस्ताको थियो, यहाँ चाहिँ साइडवेज रहेको रहेछ होइन। कसरी हाइड्रो पावर इन्डेक्स दिनुभयो तर लास्टमा केही बाइङ रहेछ भनेपछि यो चाहिँ ठुलो पैसाले चाहिँ यसरी लास्ट मिनटमा बाई गरेर हाइड्रो पावर इन्डेक्सलाई उचालेको हुनसक्छ, हाइड्रो सेक्टरहरूमा सर्किट लगाएको हुनसक्छ भन्ने चाहिँ एउटा कन्क्लुजन निकाल्न सक्छौँ होइन। इन्भेस्टमेन्ट पनि एभरेज रहेछ, इन्भेस्टमेन्ट चाहिँ जे होस् एभरेजै भएको छ होइन, त्यस्तो चाम आउन सकेको छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङ पनि साइडवेज छ, लगभग धेरै जसो सेक्टर साइडवेज देखिन्छ होइन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज केही राम्रै वृद्धि देखियो होइन, एउटा मात्र घटेछ एमएनबिबिएल, अरू सबै बढेको छन् है। आज नेप्सेको यसरी ग्राफ हेऱ्यो भने पनि आज चाहिँ बुलले राम्रै फाइट गर्यो होइन, यसरी बढ्न खोज्यो तर घट्यो। विगतमा केही घटाइ देखेरै घट्नु स्वाभाविक हो, तर यसरी आज राम्रोसित बढ्न खोज्यो र बढेर बन्द दियो भनेपछि चाहिँ आज स्पिनिङ बटम टाइपको प्रकृतिको यसले क्यान्डल बनाएको हुनुपर्ने हो र यसले चाहिँ बजारमा वृद्धिको एउटा निम्ता दियो होइन। अब भोलि त्यसलाई स्वीकार गर्यो भने बजार चाहिँ भोलि एउटा राम्रो बुलिस क्यान्डल बनाएर बढ्नेछ, किनभने लास्ट आवरमा यस्तो स्ट्रेट बाइङ देखेको भनेपछि यो चाहिँ ठुला लगानीकर्ताले उठाएको हो भन्ने चाहिँ हामीले एउटा एनालिसिस गर्छौँ होइन। अब चाहिँ सुकुरको वेबसाइटमा गएर नेप्सेको क्यान्डल स्टिक प्याटर्नले एनालिसिस गरौँ। आज चाहिँ नेप्सेले यसरी 2683मा बन्द दिँदाखेरि चाहिँ स्पिनिङ बटम प्रकृतिको क्यान्डल बनाएको छ, upper wick lower wick form छ।
यो दिनको क्यान्डलले चाहिँ योभन्दा तलको लिक्विडिटी स्विप गर्यो, योभन्दा माथिदेखि नै माथि बढ्यो। आज चाहिँ यसरी बढेर बन्द दिएको छ होइन, 6 पोइन्ट। यसले चाहिँ बजारमा डाउ थ्योरीको हिसाबले पनि विगतमा बटम लगाएर higher high higher low higher high higher low गर्दै माथि बढेको छ र हायर लोमै यसरी रिभर्सलको क्यान्डल भएपछि चाहिँ यसले बुललाई कन्टिन्यू गर्नेछ। मैले विगतमा पनि भन्दै आएको हो एनालिसिस होइन, आज त्यो भ्यालिड पनि गर्दैछ र भोलि एउटा हरियो क्यान्डल बनाएर ठुलो बुलिस क्यान्डल बनायो भने त्यसलाई झन् भ्यालिड गर्छ होइन। त्यति हो सिम्पल कुरा। अब इन्डिकेटर्सले के के भन्छ हेरौँ। त्योभन्दा पहिला मैले दुई तिनवटा ट्रेन्ड लाइन तानेर देखाइदिन्छु। यसरी नेप्सेले विगतमा हामीले डाइनामिक ट्रेन्ड लाइन तान्यौँ भने यसलाई सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भन्छ होइन। यसरी हो, यसरी यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको ब्रेकआउट गरेको छ। यस्तो ठुलो प्याटर्नलाई ब्रेकआउट गरेपछि यसको वृद्धि पनि केही ठुलै हुन्छ भनेर चाहिँ हामीले एउटा अनुमान लगाउन सकिन्छ होइन। र यसरी यो चाहिँ यो ट्रेन्ड लाइनसम्म यहाँसम्म पनि रिटेस्टलाई आएको भए हामीले नर्मली मान्थ्यौँ होइन। मैले यहाँ फेयर भ्यालु ग्याप पनि देखाइदिएको थिएँ होइन। यसरी डिफ्रेन्ट प्राइस एक्सनलाई हेरेर मैले होइन यो एरियाको रेन्जबाट जहाँबाट फर्के पनि हामीले पोजिटिभै मान्नुपर्छ, मार्केट रिटेस्टलाई नै आएको हो भनेर एनालिसिस गर्छ भन्थ्यौँ र आजको चाहिँ रिभर्सल क्यान्डलले अब यहीँदेखि नै बजार फर्किन्छ भनेर एउटा कन्फर्मेसन दिएको छ होइन। भनेपछि आखिर फलो गर्ने प्राइस एक्सन नै रहेछ, तर जसले चाहिँ सिम्पल एउटा प्राइस एक्सन फलो गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ इन्डिकेटर सर्वसुलभ हो। त्यही भएर इन्डिकेटर्सले के के भन्छ हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ केही साइडवेजमा बसेको छ भनेपछि एकुमुलेसन डिस्ट्रिब्युसनमा गिरावट खतम भयो र यहाँबाट चाहिँ रिभर्सल हुन सक्ला भन्ने एनालिसिस हुन्छ सर्ट टाइम फ्रेममा। र हामीले लङ टाइम फ्रेमको एनालिसिस त धेरै टाइमदेखि गर्दै आएको छौँ। नेप्से अझैसम्मको सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ। अब यहाँ आउने भनेको एकुमुलेसन मात्र हो। यो बेच्ने ठाउँ त हँदै होइन, बेच्ने ठाउँ यो होइन, यो किन्ने ठाउँ होइन, यस्तो टुप्पोमा किन्ने होइन, यस्तो टुप्पोमा किन्ने होइन, किन्ने ठाउँ खास यही हो होइन। तर तपाईँ अझै पनि केही यो अझै तल जान सक्छ कि भनेर होल्डमा बस्न सक्नुहुन्छ, तर यो बेच्ने टाइम भने पक्कै होइन है यस्तो डिस्ट्रिब्युसन जोनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट त्यस्तो छ। अब बलिङ्गर ब्यान्ड्सहरू बजारको another one of the most popular indicators र मोस्ट सिम्पल बलिङ्गर ब्यान्ड हेऱ्यो भने बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिदेखि नै फर्किरहेछ बजार। बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको चाहिँ मुभिङ एभरेज 20 हो। त्योभन्दा माथिदेखि बजार फर्क्यो भने चाहिँ मिड टर्मलाई पनि बजार के पोजिटिभ छ, मिड टर्मभन्दा माथि सस्टेन छ भने चाहिँ डराउनु पर्ने अवस्था केही छैन, सबै कुरा पोजिटिभ नै छ भनेर हामी बुझ्नुपर्छ। र आज हिजोको गिरावटको भोल्युमभन्दा आज बाई हुँदाखेरि चाहिँ बाइङको भोल्युम केही स्लाइटली बढेछ भने चाहिँ त्यसरी पनि बजार पोजिटिभ छ होइन। बजार घट्दा भोल्युम घट्ने, बजार बढ्दा बढ्दै भनेको चाहिँ एउटा बुल लय कन्टिन्यू हुने सङ्केत हो। र हाम्रो प्राइसले पनि देखाएकै छ हायर हायरलाई गरेर होइन, यसरी लाइनहरूलाई रेस्पेक्ट गरेर माथि माथि गएको छ, धेरै राम्रो हो। यसरी अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्न खोजेको थियो, त्यसपछि केही सुस्तायो, अब फेरि यही अप्पर ब्यान्डको लाइन चाहिँ त माथि चल्छ भन्ने चाहिँ हाम्रो एनालिसिस रहन्छ होइन। एउटा सिम्पल मुभिङ एभरेज नै हेर्दै के कसो छ। मुभिङ एभरेज 9 डेज बलिङ्गर ब्यान्ड चाहिँ हटाऊ, मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजलाई के ब्रेकडाउन गरेर सर्ट टर्ममा सेटअप नेगेटिभ हो कि जस्तो देखाएको थियो। अब आज चाहिँ एउटा रिभर्सलको क्यान्डल दिएको छ, यो रिभर्सललाई भ्यालिड गरेर फेरि मुभिङ एभरेज 9 डेजभन्दा माथि क्यान्डलहरू जान थालेपछि सर्ट टर्ममा पनि के बजार पोजिटिभ भयो र एउटा 100% कन्फर्मेसन पायौँ बजारको अप ट्रेन्डको भनेर हामी त्यो सँगसँगै चल्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरू आज भोलिसम्म होल्डमा बस्न सक्नुहुन्छ। भोलि चाहिँ एउटा ठुलो क्यान्डलको वृद्धि देखियो भने त्यो सँगसँगै इन्ट्राडेमा तपाईँहरू इन्ट्री गर्नुहोस्, त्यति नै भन्न चाहन्छु। जसको इन्ट्री पहिल्यैदेखि चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै छ होइन, यहाँ पनि हाम्रो एनालिसिस थियो, उहाँहरूले चाहिँ सिम्पल होल्डमै बस्न सक्नुहुन्छ होइन। मुभिङ एभरेज पनि हेरिसक्यौँ। अब हामीले हेर्ने भनेको नेक्स्ट इन्डिकेटर्स भनेको प्याराबोलिक सार हो। Parabolic SAR is another important momentum indicators in the market. Parabolic सारले चाहिँ एन्ट्री र एक्जिटको ट्रेडिङ सिग्नल दिने गर्छ मार्केटमा। आज प्याराबोलिक सारभन्दा बजार माथि सस्टेन छ, लोवर बी फर्म गरेर कि स्पिनिङ बटम टाइपको क्यान्डल बनाएको छ भनेपछि प्याराबोलिक सारबाट बजार पोजिटिभ छ र यसले सेल सिग्नल दिएन, बाई स्टिल भ्यालिड छ। तपाईँहरू चाहिँ यसलाई डिसिप्लिनसित फलो गरेर होल्डमै बस्न सक्नुहुन्छ अथवा बाइकेलाई पनि हेर्न सक्नुहुन्छ होइन। एउटा मुभिङ एभरेज क्रस भन्ने इन्डिकेटर छ, यो चाहिँ बजारको एउटा ल्यागिङ इन्डिकेटर हो, भनेको यसले चाहिँ केही लङ टर्म सिग्नल दिने गर्छ बजारमा। सरी, मुभिङ एभरेज नै लगेछ, मुभिङ एभरेज क्रस लाउन खोजेको हो हामीले। मुभिङ एभरेज क्रस लगाएर यसरी हेऱ्यौँ भने मुभिङ एभरेज क्रसले चाहिँ यहाँनिर एउटा डेड क्रस ओभर दिएर बजारमा सेल सिग्नल भ्यालिड गरेको थियो र त्यसपछि यहाँनिर गोल्डन क्रस ओभर दिएको थियो, त्यसलाई फेरि डेड क्रस ओभर दिएर भ्यालिड गर्यो र यहाँ चाहिँ मुभिङ एभरेज क्रसले एउटा गोल्डन क्रस ओभर गरेको छ। भनेपछि ल्यागिङ इन्डिकेटरले पनि बजारमा एउटा पोजिटिभ साइन दिएछ भने हामी डराउनु पर्ने अवस्था केही हुँदैन भन्ने नै हाम्रो एनालिसिस हुन जान्छ। र त्यसलाई अझै त्यसको बाई सस्टेन गर्दै बजार फेरि रिभर्स लिन खोजेको छ। यो पनि पोजिटिभ सङ्केत हो है अर्को बजारको। र यसरी मिड टर्मको लागि पनि बजार केही नेगेटिभ नभएको स्टिल पोजिटिभ भएको सङ्केत हामीले मुभिङ एभरेज क्रसबाट पाउँछौँ। र अर्को हाम्रो इन्डिकेटर्स भनेको सुपर ट्रेन्ड हो। सुपर ट्रेन्डमा के कसो छ हेरौँ। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्ड 10/2 मैले युज गर्छु, यसबाट चाहिँ चार चारवटा सिग्नल पाइने गर्छ होइन। सुपर ट्रेन्ड 10/2ले यहाँनिर बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ। केही मोमेन्टम नेगेटिभ भएर एकैछिन सुपर ट्रेन्डकै साइडमा गएको छ होइन, तर विगतमा दुईवटा क्यान्डल ठ्याक्क सुपर ट्रेन्डको लाइनमा छोएर लोवर विक फर्म गरेर माथि सस्टेन हुन खोजेको छ। यसलाई भ्यालिड गर्यो भने क्यान्डल भोलि हरियो बनेर माथि क्लोजिङ दिनुपर्छ, त्यसपछि सुपर ट्रेन्डको बाई सिग्नल भ्यालिड हुन्छ। तर यसलाई इन्भ्यालिड गरेर तल गयो भने सुपर ट्रेन्डको सेल सिग्नल भ्यालिड हुन्छ होइन। त्यतिखेर तपाईँले डिसिप्लिन मेन्टेन गरेर यसरी सेलको लागि पनि हेर्नु पऱ्यो भन्ने चाहिँ मैले भन्न चाहेँ। र तपाईँले हेर्न सक्नुहुन्छ मैले जुन जुन इन्डिकेटर चलाउँछु नि त्यो चाहिँ मैले जहाँ जहाँ त्यसरी लाइन तानेको हुन्छु नि त्यसरी चाहिँ मेल खान जान्छ है। ठ्याक्कै यो लाइन छ यसकै आसपासमा होइन। अब इन्डिकेटर्सहरूले buy signal sell signal valid गरिरहेको छन् होइन, भनेको चाहिँ इन्डिकेटर्सले पनि आखिरमा फलो गर्ने प्राइस एक्सन हो। तपाईँहरूले नेकेड प्राइस एक्सन यत्तिकै जान्नुभएको छ भने इन्डिकेटर्स लाउनै परेन, यत्तिकै एनालिसिस गर्न सक्नुहुन्छ। तर तपाईँहरूले सक्नुहुन्न भने चाहिँ यसरी इन्डिकेटर्स फलो गर्नु, यसले पनि तपाईँलाई राम्रै सिग्नल दिने गर्छ, तर डिसिप्लिन चाहिँ हुन पऱ्यो होइन। सुपर ट्रेन्डहरू अब बजारमा कि मोमेन्टम इन्डिकेटर्सहरू हेरौँ। मोमेन्टम इन्डिकेटर्सले के के भन्छन् भनेर इन्डिकेटर्समा जाउँ, यसलाई अफ गरौँ होइन। यसलाई पनि बजारको एउटा मोमेन्टम इन्डिकेटर भनेको एमएफआई हो। एमएफआईको के छ हेरौँ। एमएफआई हेऱ्यो भने 46मा सस्टेन छ, केही मोमेन्टम साइडै नेगेटिभ भएको देखिन्छ होइन। 59भन्दा माथि भएको पुलिस बजारमा हामी पोजिटिभ भयो होइन, ट्रेन्डिङ जोनमा छ भनेर भन्छौँ। र 50भन्दा केही तल गयो भने सेन्टिमेन्ट नेगेटिभ भएको भन्छौँ। अहिले विगतमा के साइडवेज बसेको छ। भोलि आजको क्यान्डलले भ्यालिड गरेर बजारमा हरियो क्यान्डल बन्यो भने यो माथि गएर सस्टेन गरेर बजारमा पैसा इन्फ्लो भयो भनेर एउटा कन्क्लुजन दिन्छ। त्यही भएर आजलाई चाहिँ हामी वेट एन्ड वाच नै गरौँ है। अर्को मोमेन्टम इन्डिकेटर बजारको भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो, आरएसआई। आरएसआईले के भन्छ हेरौँ। आरएसआई 54मा छ, पोजिटिभ होइन। आरएसआईले के टप लगाएर झरेको जस्तो देखिन्थ्यो, तर आजको जुन रिभर्सिबल क्यान्डल छ यसले चाहिँ आफ्नो पुरानो लोभन्दा माथिदेखि नै फर्किन खोजेको छ, कि हाइयर लो बनाएको छ भनेको चाहिँ डाउ थ्योरी फलो गरेको छ। डाउ थ्योरीको हिसाबले पोजिटिभ छ। अब यसपछिको अर्को टार्गेट भनेको यसले यो जुन 69-70को रेन्जमा रेजिस्टेन्स फेस गरेको छ 66मा, यसलाई तोड्नु नै हो। र आरएसआईबाट चाहिँ बजारले बुलिसलाई कन्टिन्यू गरेको छ, मैले त्यही भन्न चाहेँ। अर्को हाम्रो मोमेन्टम इन्डिकेटर भनेको एमएसिडी हो। एमएसिडीबाट के छ हेरौँ। एमएसिडीले विगतमा यहाँनिर बाई सिग्नल दिएको थियो, त्यसलाई भ्यालिड गरेर फेरि इन्भ्यालिड गर्न लागेको थियो, तर यसले हुक फर्म गरेर फेरि बाई सिग्नल भ्यालिड गरेर डार्क हिस्टोग्राम क्यान्डल्सहरू बनाएको थियो। यसरी जब जब हुक फर्म गर्छ नि एमएसिडीले त्यतिखेर चाहिँ बुल झन् स्ट्रङ हुन्छ भन्ने हाम्रो एनालिसिस रहन्छ। विगतमा 4-5 दिन चाहिँ फेरि यसले लाइट क्यान्डल बनाएको छ होइन, फेरि एमएसिडीले अब इन्भ्यालिड सिग्नल दिन खोजेको छ। भोलि आजको वृद्धिलाई इग्नोर गरेर मार्केट तल झऱ्यो भने एमएसिडी जस्तो ल्यागिङ इन्डिकेटरबाट पनि बजारमा एउटा सेल सिग्नल पाइन्छ, त्यसपछि हामी बाहिर निस्कनुपर्छ भन्ने एनालिसिस हुन जान्छ। तर मलाई के लाग्छ भने आजको जुन स्पिनिङ बटम प्रकृतिको क्यान्डल छ यसले चाहिँ भोलि चाहिँ एउटा हरियो क्यान्डल बनाएर बजारमा क्लोजिङ दिन्छ र एमएसिडीले फेरि हुक फर्म गरेर यो बाई सिग्नललाई फेरि कन्टिन्यू गर्नेछ भन्ने चाहिँ एनालिसिस रहन्छ है। ल अब हेरौँ अर्को इन्डिकेटर्स। अर्को इन्डिकेटर्स भनेको स्टोच्यास्टिक आरएसआई हो। स्टोच्यास्टिक आरएसआई भनेको चाहिँ आरएसआई र एमएसिडीको कम्बिनेसन हो। मैले चाहिँ 42 42 55 युज गर्ने गर्छु होइन। स्टोच्यास्टिक आरएसआई चाहिँ बजारको केही लिडिङ इन्डिकेटर्स हो होइन। यो दिन चाहिँ बजारमा यसले एउटा सेल भ्यालिड जस्तो देखाएको थियो होइन, तर हामी पहिले पनि हुन सक्छौँ यसरी यहाँ क्रस ओभर दिएर पनि फेरि क्रस ओभर दिएर बजार माथि जान सक्छ। त्यही भएर हामी स्टिल होल्डमै बस्नुपर्छ होइन। यसको र एमएसिडीको सिग्नलहरू केही मेल खायो भने चाहिँ हामीले के एक्सन लिनेछौँ, हामी अहिलेसम्म होल्डमा बस्नेछौँ होइन। तर स्टोच्यास्टिक आरएसआईले चाहिँ के नेगेटिभ देखाएको थियो भने तर प्राइसले चाहिँ स्टिल पोजिटिभ देखाएको छ, त्यही भएर हामी होल्डमै बस्छौँ। अब हामी सेक्टरले एनालिसिस गरौँ, सेक्टर्सहरू कस्तो छन् भनेर। आज चाहिँ बढेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क राम्रो सपोर्टको जोनबाट डेभलपमेन्ट ब्याङ्कमा राम्रो रिभर्सल भएको छ। अब चाहिँ फेरि यसले आफ्नो अल टाइम हाई तोड्नलाई माथि जान्छ कि भन्ने एउटा हाम्रो एनालिसिस हुन जान्छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने ठ्याक्क मिडल ब्यान्डमा सपोर्ट लिएर फर्केको छ भनेपछि यसरी टेक्निकल पोइन्ट नै सब फलो गरेको छ होइन, त्यही भएर मोमेन्टम पोजिटिभ भएको हामीले देख्न सक्छौँ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा अहिले तल भएर कि सर्ट टर्ममा मोमेन्टम नेगेटिभ भएको देखिन्छ, तर भोलि पनि यो वृद्धिलाई सपोर्ट गरेर माथि नै सस्टेन क्यान्डल गर्छ भने चाहिँ हामीले केही पोजिटिभै मान्नुपर्छ। प्याराबोलिक सारहरू, प्याराबोलिक सारको चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ, डेभलपमेन्ट ब्याङ्कमा होल्डमा बस्न सक्छौँ। मुभिङ एभरेज क्रस हेऱ्यो भने मुभिङ एभरेज क्रसले जुन यसरी यहाँनिर गोल्डन क्रस ओभर दिएको थियो त्यसलाई स्टिल भ्यालिड गरेर क्यान्डल माथिबाट माथि गएको छ भनेपछि मोमेन्टमलाई पनि डेभलपमेन्ट ब्याङ्कमा केही सिनारी पोजिटिभ भएको हामीले एउटा अनुमान लगाउन सकिन्छ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने सुपर ट्रेन्ड 10/2ले चाहिँ यहाँनिर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सेल सिग्नल दिएको थियो, त्यसलाई स्टिल भ्यालिड गरेको छैन। तपाईँहरूले चाहिँ डिसिप्लिन भएर यहाँनिर सुपर ट्रेन्ड 10/2मा चाहिँ यसरी सेल गर्नुभएको थियो भने अब फेरि त्यो क्यान्डलहरू सुपर ट्रेन्ड 10/2 भन्दा माथि सस्टेन हुन लाग्यो भने तपाईँले बाई पनि त्यतिखेर गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा एनालिसिस रहन्छ है। ल अब हामीले हेर्ने अर्को सेक्टर्स भनेको हाइड्रो। हाइड्रोले चाहिँ अल टाइम हाईमा केही रेजिस्टेन्स फेस गरेको थियो, तर फेरि केही पुल ब्याक दिएर अब माथि सस्टेन गर्छ कि भन्ने हाम्रो एनालिसिस रहन्छ होइन। तर यसरी लो क्याप मात्र बढ्छन् खेलाडीले खेलाएको, हाई क्यापहरू बढ्दैन होइन। यो त मैले उयो हेरेको थिएँ है, युपिसिएलहरू होइन, एनजिपिएलहरू सबै घटेको घटेको छन्। आज यता आएछ क्या युपिसिएल हेरेर त युएलएस युपिसिएल आज के रिभर्सल दिएको रहेछ है। ल ठिक छ, हाइड्रोकै एनालिसिस गर्नुतिर लाग्यो हामी। अब हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने सरी माथि छ कि अल टाइम हाईतिर पुगेछ, यो सजग हुने बेला हो। तर अब इन्डिकेटर्सले के भन्छ हेरौँ, बोलिङ्गर ब्यान्ड्स हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडलभन्दा माथि बजार सस्टेन छ भनेपछि मिड टर्म सर्ट टर्मलाई सबैलाई पोजिटिभ छ hydro power sector. Moving average 9 days हेऱ्यो भने 9 डेजलाई चाहिँ केही ब्रेकडाउन दिएको थियो, तर आज फेरि 9 डेजभन्दा माथि सस्टेन भएर सर्ट टर्मलाई पनि हाइड्रो पावर सेक्टरमा मोमेन्टम पोजिटिभ भएको सङ्केत पाउँछौँ। र प्याराबोलिक सारबाट केही सेल सिग्नल दिएको थियो त्यो दिन, यो चाहिँ स्टिल भ्यालिड गरेको छ होइन। तपाईँले डिसिप्लिनले त्यहाँ सेल गर्नुभएको थियो भने फेरि यसलाई ब्रेकआउट दियो भने तपाईँले फेरि इन्ट्री पनि गर्नुपर्छ, यो डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ एउटा ट्रेडर भइसकेपछि। प्याराबोलिक सारलाई हटाऊ। मुभिङ एभरेज क्रस हेऱ्यौँ भने चाहिँ यसरी यहाँनिर जुन गोल्डन क्रस ओभर दिएको थियो त्यसको बाई सिग्नल स्टिल भ्यालिड गरेर माथि माथि गइरहेको छ भनेपछि मिड टर्म र लङ टर्मलाई पनि बजार पोजिटिभ भएको सिग्नल हामीले यहाँबाट पाउँछौँ। सुपर ट्रेन्ड 10/2बाट हेऱ्यो भने 10/2को बाई सिग्नल स्टिल भ्यालिड छ, केही डराउनु पर्ने अवस्था छैन। हाइड्रो पावरमा सिनारियो पोजिटिभ नै भएको कन्क्लुजन हामीले यहाँबाट डिराइभ गर्न सकिन्छ होइन। हाम्रो अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स चाहिँ केही यहाँनिर पुरानो टपमा रेजिस्टेन्स फेस गरेको छ। अब स्वाभाविक कुरा हो रेजिस्टेन्समा रेजिस्टेन्स फेस गर्नु भनेको। अब अर्को सपोर्ट त हामीले यो जोनमा देखिन्छ होइन, यहाँसम्म आयो भने पनि पोजिटिभ मान्नुपर्छ। तर अब हाम्रो इन्डिकेटर्सले के के भन्छन् भन्दा यसरी मिडल ब्यान्डभन्दा माथि अझै सस्टेन छ, पोजिटिभ छ। मिडल ब्यान्डसम्म पनि हामीले रिटेस्टलाई अघि मैले यो सपोर्ट जोन छ भनेर मैले देखाएको थिएँ होइन। मिडल ब्यान्डसम्म पनि हामीले केही रिटेस्टलाई हेर्न सक्छौँ होइन, त्यहाँसम्म आयो भने हामी होल्डमा बस्नुपर्छ। तर त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामीले पुल ब्याकमा केही सेलको लागि पनि हेर्नुपर्छ है भन्ने त्यहाँनिर एनालिसिस गर्नेछौँ। तर अझैसम्म चाहिँ मिडल ब्यान्डको भन्दा माथि हुँदा चाहिँ हामीले बजार पोजिटिभ मान्नुपर्छ। मिडल ब्यान्डभन्दा माथि किन पोजिटिभ मान्ने भन्दा मिडल ब्यान्ड भनेको चाहिँ मुभिङ एभरेज 20 डेज छ भनेको 20 दिनको एभरेज प्राइस भन्दा पनि बजार माथि छ भनेपछि त बजार केही पोजिटिभ छ भनेर मान्नु पऱ्यो नि त। 20 दिनको एभरेज प्राइस भन्दा बजार तल चलेको भनेपछि बजारमा केही नेगेटिभ सेन्टिमेन्ट चलेको छ भनेर हामीले भन्नु पऱ्यो होइन। सिम्पल कुरा छ कि यहाँ चाहिँ धेरै कुरा त्यस्तो गर्नु पनि पर्दैन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने आज 9 डेजभन्दा पनि माथि क्यान्डल सस्टेन छ भनेपछि त्यसरी पनि सर्ट टर्ममा पनि बजार केही पोजिटिभ भएको सिनारी यहाँबाट देखिन्छ। प्याराबोलिक सारको बाई सिग्नल स्टिल भ्यालिड छ, मुभिङ एभरेज क्रसको जुन गोल्डन क्रस ओभर छ त्यो स्टिल भ्यालिड छ भनेपछि लङ टर्मलाई नै पोजिटिभ छ बजार। सुपर ट्रेन्ड 10/2को बाई सिग्नल पनि भ्यालिड छ भनेपछि हामीलाई आत्तिनुपर्ने अवस्था केही छैन। जब 5084लाई ब्रेकडाउन गर्छ त्यतिखेर चाहिँ सुपर ट्रेन्डलाई नेगेटिभ भन्छ र तपाईँले सुपर ट्रेन्ड हेरेर इन्ट्री गर्नुभएको थियो भने सुपर ट्रेन्ड हेरेर एक्जिट गर्नुपर्ने हुन्छ होइन। इन्ट्री एउटाबाट एक्जिट अर्कोबाट हुन्न। एउटा कुनै इन्डिकेटर तपाईँले ब्याक टेस्टिङ गरेर अथवा आफूले फलो गरेर कुनले चाहिँ हजुरलाई राम्रो एउटा प्रतिफल दिएको छ त्यही इन्डिकेटर युज गर्नुहोला भनेर मैले भन्न चाहेँ। अब यहाँ केही इन्डिकेटर्सहरू हाम्रो बजारको मोमेन्टम आरएसआई यसरी हेऱ्यो भने आरएसआई चाहिँ 62मा सस्टेन छ, पोजिटिभ हो किनभने ट्रेन्डिङ जोनमा छ होइन। एमएसिडी हेऱ्यो भने सिम्पल एमएसिडीको के एनालिसिस छ। एमएसिडीले यहाँ जुन बाई सिग्नल दिएको थियो त्यो स्टिल भ्यालिड गरेको छ, केही स्लाइटली मोमेन्टम नेगेटिभ देखाएको छ, ठ्याक्कै नेप्सेकै यसरी प्राइस फलो गरेको छ होइन। अब भोलि पर्सि पनि नेगेटिभ सिनेरी बनाएर त बोलिङ्गर ब्यान्डलाई मैले ब्रेकडाउन दिन्छ भन्थेँ नि 5084मा, त्यो दियो भने एमएसिडी पनि बाई सिग्नल भ्यालिड हुन्छ। त्यो प्राइस एक्सनले सबैले त्यसलाई चाहिँ इनभ्यालिड हुन्छ बाई सिग्नल र सेलको लागि हेर्नुपर्छ भनेर भन्छ। त्यतिखेर तपाईँले हेर्न सक्नु पऱ्यो सेलको लागि होइन। अझैसम्म चाहिँ होल्डै बस्नु होला है। मैले अघि हाइड्रो पावर सेक्टरमा चाहिँ यसो एउटा मोमेन्टम इन्डिकेटरले गर्न बिर्सेको थिएँ एनालिसिस, आरएसआईबाट हेर्दै होइन कि डाइभर्जेन्स छ कि भनेर तपाईँहरूलाई त्यस्तो डाइभर्जेन्स केही देखिन्न होइन। हायर लोबाट बढ्न खोजेको छ, 64मा चाहिँ ट्रेन्डिङमा छ, राम्रो हो होइन। अब यो चाहिँ आफ्नो यो जुन पुरानो हाई थियो नि योभन्दा चाहिँ तलबाटै तल झर्न खोज्छ भने चाहिँ अब बजारमा के मोमेन्टम नेगेटिभ भयो भन्न सक्छौँ होइन। तर चाहिँ हाइयर हाई बनायो भने चाहिँ पोजिटिभ हो, त्यस्तो डराउनु पर्ने अवस्था केही होइन। स्टोचास्टिक आरएसआई पनि मैले एकचोटि हेरिदिन्छु। यो चाहिँ लिडिङ इन्डिकेटर्स हो बजारको। यसले चाहिँ केही अर्ली बाई सिग्नल बजारमा भ्यालिड हुन्छ भने यसलाई चाहिँ देखाउने गर्छ। यो दिन है ठ्याक्क यो कुन दिन भन्दा यो 25 फेब्रुअरीको दिन चाहिँ एउटा के यहाँ क्रसओभर दिएको थियो होइन, बाई के सजग रहन पऱ्यो भनेर। तर त्यस्तो स्टोचास्टिक आरएसआईमा हामीले छिटो छिटो रियाक्ट गर्नु हुँदैन, लिडिङ इन्डिकेटर्स भएर। यहाँ पनि यसरी क्रस ओभर दिएपछि एकछिन केही कन्सल्टेसनमा बस्न सक्छ होइन। यहाँ पनि लामो कन्सल्टेसनमा बस्यो तर हाइयर हाई हाइयर हाई गराउँदै बजार माथि माथि गयो होइन। तर जब होइन यसरी यहाँनिर 80को लाइनमै सपोर्ट पनि लिन्छ होइन, 80को लाइनमा सपोर्ट लिएर फेरि माथि जान सक्छ त्यहाँ कुरो। तर 80को लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ भन्ने कन्क्लुजन निक्लिन्छ, त्यो चाहिँ तपाईँले हेर्नु होला होइन। अब अर्को हाम्रो सेक्टर भनेको एनदर ब्याङ्किङको सबसे वेटेज बोकेको। ब्याङ्किङमा अहिले हेऱ्यो भने स्टोचास्टिक आरएसआईबाट पनि त्यस्तो माथि केही गएको होइन, 80 50भन्दा तलदेखि रेजिस्टेन्स फेस गरेर केही तल झर्न खोजेको छ होइन। यसले सिनारियो नेगेटिभ बनाउँछ। त्यसपछि ओभरअल सिनारियो पनि ब्याङ्किङको त्यस्तो पोजिटिभ सकारात्मक केही छैन होइन। रिपोर्ट नेगेटिभ आएर लोवर र लोवर हाइले विगतमा फर्म गरेको छ, डाउ थ्योरीको हिसाबले पनि डाउन ट्रेन्ड प्याटर्न कन्टिन्यू छ होइन। र अहिले चाहिँ केही हाइयर लोमा सपोर्ट क्यान्डल बनाउन खोजेको छ होइन। यो भ्यालिड गरेर भोलिको दिनमा एउटा फेरि बुलिस क्यान्डल यहाँभन्दा माथि सस्टेन प्राइसले गर्न सक्छ भने एउटा एसेन्डिङ डब्लु प्याटर्न बनायो, हाइयर हाई बनायो भनेर त्यतिखेर हामीले इन्ट्रीलाई हेर्नेछौँ र स्टप लस लगाउनेछौँ ठ्याक्क यो जोनमा होइन। यहाँ इन्ट्री लिन्छौँ भने भोलिको दिनमा यसरी यहाँ स्टप लस लगाएर तपाईँले ब्याङ्किङमा ट्रेड गर्न सक्नुहुन्छ। अहिलेले चाहिँ के होल्डमै बस्नु होला, फेरि लोवर लो बनाएर ब्रेकडाउन गर्नको तल जान्छ कि भन्ने चाहिँ हामीले भन्नुपर्छ है ब्याङ्किङमा। र इन्डिकेटर्स हेऱ्यो भने पनि यसरी डाउन ट्रेन्ड सबै इन्डिकेटर्सले देखाएको छन् होइन, सर्ट टर्ममा पनि लङ टर्ममा पनि होइन, सबै इन्डिकेटर्सको सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल भ्यालिड हुन पाएको छैन। अब इएमए क्रसले चाहिँ केही गोल्डन क्रसओभर दिने तर्खरमा जस्तो देखिन्छ लागेको होइन, तर त्यसको लागि मैले भने जस्तो फेरि प्राइस भोलिको दिनमा माथि सस्टेन गर्नु पऱ्यो, नै भने फेरि सेलिङ भ्यालिड दिएर तलै झर्नेछ है। अनि सुपर ट्रेन्ड 10/2ले चाहिँ बाई सिग्नल ब्याङ्किङमा केही दिएको थियो, यसलाई हेरेर तपाईँ केही छिर्नु भएको छ भने चाहिँ अलिकति साइडमा गएर मोमेन्टम नेगेटिभ देखाएको छ, यसलाई तपाईँले फलो गरेर ब्रेकडाउन दिँदाखेरि बाहिर पनि निस्किन सक्नुपर्छ है। नभए चाहिँ यहाँभन्दा माथि फर्क्यो भने नयाँ इन्ट्री पनि यहीँ गर्नु होला, पुरानो इन्ट्री त होल्डमै बस्नु होला है। अब हामीले नेक्स्ट सेक्टरको केही एनालिसिस गरौँ, त्यो भनेको फाइनेन्स हो। फाइनेन्समा हेऱ्यो भने विगतमा लोवर र लोवर हाई फर्म गरेको थियो, यहाँ हायर लो फर्म गरेर केही चेन्ज अफ क्यारेक्टर बजाएर देखायो कि जस्तो हामीलाई लागेको थियो होइन। यसरी हायर लो बनाउँदा तर पनि फेरि यो लो भन्दा यो लो तल गएर लोवर लो बनाएर फेरि तल झर्ने हो, यो बुल ट्र्यापमा पो लगाएको कि भन्ने एनालिसिस हाम्रो बनेको छ होइन। तर इन्डिकेटर्सले के के भन्छ हेरौँ, बोलिङ्गर ब्यान्डको मिडलभन्दा माथि सस्टेन भएर केही अब फेरि फाइनेन्समा सिनेरियो पोजिटिभ हुने हो कि भन्ने हामीले एउटा लगाउन सक्छौँ होइन अनुमान। तर यसरी जुन हाम्रो अप्पर ब्यान्ड छ त्यो डाइरेक्ट लोवर लो बनाएको छ होइन। अब लोवर ब्यान्डले लोवर लो बनाउनु छोडेर माथि त गएको छ होइन, तर मिडल ब्यान्डले पनि अझै केही साइडवेज खेलेको छैन होइन, त्यही भएर केही होल्डमा बस्न सक्छौँ एकैछिन है। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा प्राइस सस्टेन छ भने चाहिँ सर्ट टर्ममा त केही बजारमा सिनेरियो पोजिटिभ छ, प्याराबोलिक सारबाट पनि सिनेरियो पोजिटिभ छ, तर लङ टर्म इन्डिकेटर्सबाट चाहिँ स्टिल नेगेटिभ छ, किनभने यत्रो धेरै गिरावट भएर आएको हो फाइनेन्स भर्खरै। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2ले चाहिँ यो दिन बाई सिग्नल दिएको रहेछ र त्यो स्टिल भ्यालिड छ कि अहिले साइडवेज गएर प्याटर्न एकैछिन मोमेन्टम लुज गरेको भनेर केही इन्डिकेसन त दिएको छ होइन। तर पनि जबसम्म यो जुन 2520 छ योभन्दा माथि सस्टेन हुँदासम्म जसले छिर्नु भएको थियो उहाँले चाहिँ छिरेकोले चाहिँ होल्डमै बस्नु पऱ्यो होइन। योभन्दा तल आयो भने डिसिप्लिनले सेल गर्नु पऱ्यो, फेरि फाइनेन्समा लामो गिरावट पनि हुनसक्छ, हामीले विगतमा देखेको छौँ है। तर योभन्दा माथिदेखि फेरि माथि जाने क्यान्डल्सहरू inverted hammer, hammer, spinning bottom जस्तो देखिन्छ भने डोजी क्यान्डल होइन, तपाईँ चाहिँ फेरि फाइनेन्समा इन्ट्रीलाई हेर्नु पऱ्यो है। अब लामो गिरावट किन हुनसक्छ भन्दा फाइनेन्स कम्पनीहरूको चाहिँ फन्डामेन्टल त्यति राम्रो नभएर होइन, 40-40को एनपिएल छ, नन पर्फर्मिङ लोन होइन, त्यही भएर चाहिँ लामो गिरावट हुनसक्छ भनेर ध्यान राख्नु होला है। र आजको हाम्रो एनालिसिस नेप्सेको यति थियो है। धेरै धेरै धन्यवाद।